अफ टीलाई बाई कसले? ई माइनस एसटीले and integrating with respect to कसले? टीले from 0 to infinity, 0 to infinity, infinity है। यसलाई हामी के भन्छौँ? Is called Laplace transform भनिन्छ भन्छ। Is called Laplace transform भनिन्छ भन्छ है। अरू केही नलेखा ल। यता हेर न बाउ, हामीसँग कति छ अरे बाउ? हामीसँग कति छ अरे? पुरानो फङ्सन कति छ अरे? F of T. यसलाई यसले मल्टिप्लाई गर्ने अरे। कसले? ई माइनस एसटीले मल्टिप्लाई गर्ने, बुझ्यौँ? अनि इन्टिग्रेटिङ गर्ने विथ रेस्पेक्ट टु टीले जिरोदेखि इन्फाइनाइटसम्म। यसलाई हामी के भनिन्छ भन्दाखेरि ल्याप्लास ट्रान्सफर्म अफ एफटी भनिन्छ भन्छ। के भनिन्छ अरे बाउ? बुझ्यौँ? ल्याप्लास ट्रान्सफर्म अफ एफटी भनेको टाइम भेरिएबलबाट फ्रिक्वेन्सीमा आउने। यो यस भनेको फ्रिक्वेन्सी, फ्रिक्वेन्सी है। अथवा हामीले एफ अफ टी भनेको चाहिँ ल्याप्लास यसलाई पारि पठाइदेऊ न, Laplace inverse F of S and F of टीलाई हामी के भन्छौँ? यसलाई हामी के भन्छौँ? एफ अफ टीलाई हामी के भन्छौँ? Is called F of टीलाई is called F of टीलाई है is called inverse Laplace transform. बुझ्यौँ?
माथि जाउँ न सर।
ल, केही छैन, डेफिनेसन सोध्यो भने लेखिदियो भयो, नत्र
यहीँ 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 सर, अब मुनि मुनि सर, मुनि मुनि, त्यही त्यो that is from.
यति सम्झिने हो कि अरू केही होइन? यति मिलाएर लेखिदियो, अरू केही होइन। यसलाई हामी ल्याप्लास यति भने बुझ्छ, अरू केही भन्न पर्दैन ल। यति हो ल्याप्लास ट्रान्सफर्म, यति हो।
सर, मुनि जाउँ न। थोरै मुनि जाउँ। सेकेन्ड पेजको त्यो लास्ट हो, एक त्यहीँ त्यही त्यति सर त्यो।
केही छैन, केही छैन। आज 7 नम्बर अहिले भर्खर सकिन्छ।
भयो सर।
हेर है, अब फर्मुलामा जाउँ त बाबु, फर्मुलामा जाउँ त, फर्मुलामा जाउँ है। हामीले पढ्थ्यौँ नि बाबु, यता हेर न, डेरिभेटिभ भनेको, डेरिभेटिभ भने पढ्थ्यौँ नि, कति भने पढ्थ्यौँ अरे बाबु? यक्सको पावर एनको डेरिभेटिभ कति भने पढ्थ्यौँ भन त? डेरिभेटिभ कति भने पढ्थ्यौँ भन त? Derivative
N x n minus one.
हो,
N minus
कन्सट्यान्टको डेरिभेटिभ जिरो भन्थ्यौँ है हामीले। के भन्थ्यौँ अरे?
Zero sir.
कति भन्थ्यौँ अरे?
जेरो।
हो, त्यस्तै। अब तिमीले एक नम्बरमा आऊ ए, अनि तिमीले ल्याप्लासलाई यल लेखे नि हुन्छ, जस्तो यल लेखे नि हुन्छ है। तिमीले यस्तो यल लेखे नि हुन्छ, सिम्पल यल लेखे नि हुन्छ, केही फरक पर्दैन है। सिम्पल यल लेखिदिउँ, जुन लेखे नि हुन्छ है यल। यो वानको ल्याप्लास भनेको वान बाई यस हुन्छ भन्छ फर्मुला। अब यो यललाई पारी पठाइदेऊ न, फेरि यो यललाई, यो भनेको फङ्सन हो, यसलाई पारी पठाइदेऊ त। ल्याप्लास इन्भर्स वान बाई यस भनेको कति हुँदैछ त? यो यसलाई पारी पठाउँदा कति भयो? वान बसै बसेन?
बस्यो सर।
यसको इन्भर्स भनेको वान। यो पनि फर्मुला, यो दुइटै सँगसँगै पढ्ने है, बुझ्यौ? दोस्रो नम्बरमा आऊ, टी भनेको टीको Laplace one divide by S square, बुझ्यौ? अनि दोस्रो फर्मुला इन्भर्स एस स्क्वायर भनेको टी, इन्भर्स एस स्क्वायर भनेको टी। दुइटै फर्मुला, यो पनि फर्मुला, यो पनि फर्मुला, यो हो, यो पनि फर्मुला, यो पनि फर्मुला। अब म जनरल फर्मुला लेखिदिन्छु 3 नम्बरमा। जनरल फर्मुला, टीको पावर एनको ल्याप्लास गर्न पर्यो भने नि बाबु, बुझ्यौ?
यसको पावर एन प्लस वान। यो जनरल फर्मुला है बाउ।
हजुर सर।
बुझ्यौ? अब टी स्क्वायर भनेको कति भयो त नि त्यसो भए?
टु त्यो दस exclamation by S square plus.
बुझ्यौँ कि बुझेनौँ?
हो सर।
टी क्युबको कति भयो नि? Three factorial divide by यसको पावर।
N फोर।
बुझ्यौँ कि बुझेनौँ? अब तिमीले जनरल फर्मुला जान्दा भयो है बाउ, यो फर्मुला जान्दा भयो होला।
भयो सर।
यो जनरल यति मात्रै बुझ्ने र एकदम इम्पोर्टेन्ट फर्मुला यति मात्रै भयो। अब तिमीले तेस्रो नम्बरमा टीको मात्रै भन्यो भने कति भयो? टीको ल्याप्लास कति भयो त नि? One factorial
one by
S.
कति भयो?
को स्क्वायर।
चौथो नम्बरमा हो। टीको पावर जिरो भने कति नि?
टीको पावर जिरो।
टीको पावर जिरो भने वान हो नि, वान हो नि, वान हो नि।
वान। हो सर, हो sir.
Zero factorial divide by zero plus one, one आयो कि आएन?
आयो सर।
कति रहेछ? वानको ल्याप्लास कति रहेछ?
वान।
जहिले पनि जिरो फ्याक्टोरियल भनेको वान है बाउ, फर्मुला यो।
हो सर।
जिरो फ्याक्टोरियल भनेको वान। कति आयो त नि? वानको ल्याप्लास कति रहेछ बाउ?
One S.
हो, तिमीले के बुझ्न पर्यो अब? यति जनरल फर्मुला बुझ्न पर्यो यो, बुझ्यो बुझेन?
हजुर सर।
बुझ्यो होइन? बुझ्यो होइन?
बुझ्यो सर।
ल, यही फर्मुला ख्याल गर्नु होला। यो फर्मुला 3 नम्बर फर्मुला ख्याल सबै आउँछ, भएन? वानको आयो, टीको आयो, टीको ल्याप्लास भने कति रहेछ त नि? वान बाई एस स्क्वायर रहेछ।
S square.
टीको ल्याप्लास यो कति रहेछ? टी क्युबको कति रहेछ? 6 by 3 into 2 into 1 हो नि, थ्री फ्याक्टर भनेको, बुझ्यौ? टु बाई एस क्युब आगे आएन?
आयो सर।
ल, यसरी बुझ्ने यति है। अब दोस्रोमा हो, दोस्रोमा हो। अब एक्सपोनेन्सियलको ल्याप्लास।
वान बाई एस भयो।
यो अलि इम्पोर्टेन्ट छ है बाउ। अनि यसको इन्भर्स कति हुने भयो त नि?
One by S plus A.
हो, एस माइनस ए कति भयो त बाउ? इको पावर कति भयो?
हो सर।
टिप है, त्यो फर्मुला टिप है, एकदम इम्पोर्टेन्ट फर्मुला यो। एउटा इक्जाम्पल दिन्छु नि बाबु मैले। Laplace inverse 1 divide by S minus 3 भयो भने कति हुन्छ नि बाबु? कति हुन्छ? यो फर्मुला, यो इक्जाम्पल। तेस्रो नम्बर फर्मुला, eco power minus eighty, minus eighty भयो भने प्लस हुन्छ यतापट्टि। Eco power Laplace inverse 1 divide by S plus A भयो भने कति नि? प्लस भयो भने कति हो नि? इको पावर कति? इक्जाम्पल दिन्छु न। Laplace inverse 1 divide by S plus 3 भयो भने कति हुन्छ बाबु? ल हेर यहाँ, कि हे यो भयो भने तल माइनस भयो भने माथि प्लस। एकदम ख्याल गर्नुहोस् है, यो चाहिन्छ है मलाई। बुझ्यौँ?
हो सर।
यो दुईटा इक्जाम्पल असाध्यै, एउटा पहिलो र यो दोस्रो असाध्यै चाहिन्छ है मलाई। इन्भर्स बुझ्यौँ? टिप्यौँ?
टिप्यौँ सर।
ल, नातिकन गर्ने। अब तिम्रो कस एटी को ल्याप्लास कस भएपछि S divide by
S square plus
A square. Inverse लगायो भने के हुन्छ बाबु यसको?
E to the power.
Cos eighty, यसको इक्जाम्पल दिएँ भने कस 2t भन्ने भयो भने S divide by S square plus two square. बुझ्यौँ कि बुझेनौँ? इन्भर्स पनि त्यही हो नि बाबु, S divide by S square plus two square भयो भने कस 2t। कसको फर्मुला है बाबु यो इक्जाम्पल, यो फर्मुला बुझिन्छ? कसको फर्मुला है, कसको फर्मुला? साइन एटी को ल्याप्लास भयो भने के हुने भयो त? ए मा साइन कन्स्ट्यान्ट माथि। यो फर्मुला, इन्भर्स पनि फर्मुला, यो फर्मुला हो यो।
Sin AT.
Example, sine 2t को ल्याप्लास गर्न पर्यो भने नि बाबु, कन्स्ट्यान्ट माथि आयो, कन्स्ट्यान्ट माथि आयो, कन्स्ट्यान्ट स्क्वायर। बुझ्यौँ?
बुझ्यौँ सर।
अब इन्भर्स गर्न पर्यो भने कन्स्ट्यान्ट माथि एस स्क्वायर र कन्स्ट्यान्ट स्क्वायर भयो भने चाहिँ साइन 2t। Example, माथिको फर्मुला। बुझ्यौँ? ल, अब अर्को फर्मुला है त, कस हाइपरबोलिक एटी, हाइपरबोलिक भयो भने नि बाउ अरू सेम कस भएपछि यस माथि, यो बिचा माइनस हाइपरबोलिकमा, साइनमा साइन कन्स्ट्यान्ट माथि माइनस मात्रै फरक है हाइपरबोलिक र यसको। एकचोटि चेक गर त, यो हेर है, अहिले हामीले पढेको हेर त, हेर यहाँनिर, हेर यहाँ, हेर यो हेर त, कस एटी भयो भने प्लस हुने भयो यहाँ, हाइपरबोलिक भयो भने माइनस हुने भयो, सब सेम है, सेम। यहाँ बिचा माइनस, हाइपरबोलिक यहाँ बिचा माइनस। बुझ्यो होइन त? सुन न, State and prove, state and prove first shifting theorem. एकचोटि हेर त, एकचोटि हेर है।
यो चाहिँ सबैले हेर त, सबैले हेर त। म समराइज गरेँ है फर्मुलाको, फेरि लेखिदिन्छु है समराइज। फर्मुला नम्बर 1, टीको पावर यनको Laplace n factorial divide by n plus 1। Summarize गरेँ है फर्मुला। टीको पावर एटीको Laplace 1 divide by S minus A. 3 number summarise गरेँ है फर्मुला। 4 नम्बर समराइज फेरि टिपिहाल। कस एटी कस यसमाथि। 5 नम्बर फर्मुला समराइज गर है फर्मुलालाई। अब एकै ठाउँमा लेख्ने। छैटौँ नम्बर अब हाइपरबोला माइनस हुन्छ बिचमा। सातौँ नम्बर ल्याप्लासको फर्मुला यो। सबैले समराइज गर, सुरुदेखि समराइज गर। गर्यौ? आयो?
गरेँ सर।
ल, अब इन्भर्सको त मैले गर्न पर्दैन, इन्भर्स त्यही लेखिदिने हो। हेर बाबु, इन्भर्स त त्यही हो नि बाबु, हेर न, इन्भर्सलाई केही समस्या छ त?
छैन, ठ्याक्क उल्टो।
आयो यो एन्सरलाई, आएको एन्सरलाई इन्भर्स लगाइदिने। हेर, यो यसलाई पारी पठाइदेऊ त, ल्याप्लास इन्भर्स आएको एन्सरलाई पारी पठाइदिने। कति हो यो इन्भर्सको फर्मुला? इन्भर्स फर्मुला यो ल्याप्लास जानेपछि इन्भर्स आफै आउँछ है, बुझ्यौँ?
बुझ्यो सर।
बुझ्यौँ होइन?
बुझ्यो सर।
सबै फर्मुलामा इन्भर्स लाउने अब। ल सुन है बाबु, सुन न, अब मैले यहाँ तिमीलाई के पढाएँ हेर त बा।
स्टेटमेन्ट।
ए यो कस यहाँ सुन है, कस ओमेगा टीको ल्याप्लास कति हुन्छ अरे बा? सुन है, कस ओमेगा भन्दा नि बी लेखे नि हुन्छ, यहाँ बी लेखेन, बी लेखेर कस बिटी भने बी भने कन्स्ट्यान्ट हो कि बा? ए कस बिटीको ल्याप्लास कति अरे भयो बाबु? कस बिटीको कति?
S by S square plus B square.
हो, एस स्क्वायर प्लस। अब कससँग एक्सपोनेन्सियल मिसिएर आयो भने, बुझ्यौ नि, कससँग एक्सपोनेन्सियल मिसिएर आयो भने चाहिँ हामी के भन्छ? के भन्छ? यसको ठाउँमा फेरि यो यसको ठाउँमा यस माइनस ए लाउने भन्छ। हेर है बाउ, के भन्छ अरे?
एसको ठाउँमा एस माइनस।
यसको ठाउँमा के लगाउने अरे?
S minus ए।
हेर यो हेर न एकचोटि, एकचोटि हेर, यो हेर न, हेर यो ए, यो ए देखेन यो ए?
हजुर सर।
हो, यो ए नै कति हुन्छ? यस माइनस ए। कति हुन्छ? यसको फर्मुला कति रहेछ त? अब रिप्लेस गरिदेऊ।
S minus A by
S minus A divide by S minus A को होल स्क्वायर प्लस
बी स्क्वायर।
कसको ल्याप्लास अरे? इएटी कस बिटी को कुरो बुझ्यौँ एक नम्बरमा। दुई नम्बरमा आऊ, BT, sine bt eco power eighty Laplace कसरी निकाल्ने अरे बाबु यसको? फर्स्ट सिफ्टिङले है। साइन बिटी लेख्ने। अब तिम्रो यसको काम के भयो त? फेरि यसको काम के हो त भन्दा यसको ठाउँमा S minus ए राख्ने।
S minus
साइन बिटीको फर्मुला कति हो?
S by S square minus.
Minus होइन नि, प्लस हो नि, हाइपरबोलिकमा मात्रै माइनस हो है।
ए हस् सर।
कति भयो त? B divide by S minus A को होल स्क्वायर प्लस बी। ए भनेको एक्सपोनेन्सियलको, बी भनेको साइनको एङ्गल। बुझ्यौ?
बुझ्यौँ सर।
हो, यसरी आउँछ। यसलाई हामी भन्छौँ के अरे बा? First shifting. अनि अर्को तेस्रो नम्बरमा आउँछ बा, यो टी इन्टु इको पावर टु टी भन्यो भने कति हुन्छ नि? कति हुन्छ भन त बा, कति हुन्छ भन त बा मलाई। यो टीको यहीँ छोडिदिउँ। यो भने कति भयो? कति भयो भन त? टीको ल्याप्लास कति हो नि?
1 by S square.
अनि सिफ्ट गरिदिउँ, एक्सपोनेन्सियल हट्यो के बाबु? सिफ्ट भयो, यसलाई सिफ्ट भएर हट्यो। अब के गर्ने? 1 divide by S minus टूको whole square. कसको ल्याप्लास अरे बाबु यो? E two t, e two t into को ल्याप्लास। बुझ्यौँ कि बुझेनौँ? बुझ्यौँ?
बुझ्यौँ सर।
हो, अब तिमीले एउटा के फर्मुला लेखिदिनु पर्यो बाबा, एउटा एकदम इम्पोर्टेन्ट फर्मुला है, इम्पोर्टेन्ट फर्मुला है, इन्भर्समा आयो यो, इन्भर्सको फर्मुला है, एकदम इम्पोर्टेन्ट फर्मुला है। ल्याप्लास इन्भर्स, इन्भर्स लाउँदा हेर है बाबु, वान यसलाई इन्भर्स लाउँदा कति हुन्छ? लाउँदा यसलाई इन्भर्स लाउँदा यसलाई कति हुन्छ? बुझ्यौँ कि बुझेनौँ? कति रहेछ? कति रहेछ बा? टी बुझ्यौँ कि बुझेनौँ?
बुझ्यौँ सर।
बुझ्यौँ? अब आऊ त बाबु, यसो गरौँ न, आज 8 नम्बर सकिदिउँ न, हुन्छ? हौ, सुन न, फेरि यो सल्भ इनिसियल भ्यालु प्रब्लम भन्ने जहाँ हुन्छ बा? इनिसियल भ्यालु हजुर, बाई ल्याप्लास ट्रान्सफर्म है भयो, ल्याप्लास ट्रान्सफर्म हुन्छ। ल यो एकदम इम्पोर्टेन्ट, यहाँबाट 8 7 नम्बर है यो फिक्स 7 मार्क्स, यो नसकिकन खाना खान पाइन्न आज। बुझ्यौ बाबु? यति क्वेसन यो टपिक टिप्यौ?
टिप्यौँ सर।
यो टपिक चाहिँ हामीले 10 मिनटपछि गर्छौँ ल, 10 मिनटपछि गर्छौँ। अहिले हामी कहाँ जान्छौँ भन्छौँ भने, अहिले हामी जान्छौँ कहाँ भन्छौँ भने
सर यसलाई कति पेज छोड्नुपर्छ?
है, अब पेज किन छोड्नु पऱ्यो यार अहिले तिमीले? पेजै छोड्नु पर्दैन। पहिला यही सानो नोट पढ्न परेन बाबु। फाइन्ड तिमीलाई इन्भर्स ल्याप्लास ट्रान्सफर्म भन्यो, के सोध्यो अरे तिमीलाई? फाइन्ड हेर है, फाइन्ड इन्भर्स ल्याप्लास ट्रान्सफर्म भन्यो है। पहिला यो पढेपछि त्यो पढ्ने ल। क्वेसन के दियो तिमीलाई भन्दा नि बाबु, माथि S plus S square plus S square होइन ल, S plus S plus 2 S plus 7, तल के दियो भन्दा नि बाबु, एउटा S minus 2 S plus 1। यस्तो क्वेसन दियो है बाबु तिमीलाई, बुझ्यौ?
बुझेँ सर।
यो तिम्रो यस फङ्सन यसको टर्ममा क्वेसन सोधेमा लेट क्यापिटल एफ क्यापिटल।
म्युट गर न।
हजुर।
एकदम यो कुकुरहरूको एकदम आयो, म्युट गर्नु न।
हजुर।
अनिल साथी।
अनिल त्यो
म्युट गर न एकचोटि, कति एकदमै धेरै आवाज आयो कि।
यो क्यापिटल एफ अफ एस भन्ने चाहिँ एजुम गर्ने ल। यक्सको टर्ममा क्वेसन सोधेमा फङ्सनलाई के मान्ने अरे? फङ्सनलाई एफ अफ एस मान्ने लेट गर्ने ल। यसलाई एफ अफ एस लेट गर्ने ल, हुन्छ? क्यापिटल एफ अफ एस मान्ने ल।
हजुर सर।
हुन्छ, बुझ्यौँ?
बुझिरहेको सर।
जहिले पनि यसलाई इक्वेसन 1 माने हुन्छ बाबु। अब यसलाई using partial fraction, using partial fraction, partial फ्र्याक्सनमा तिमीले के गर्नु पर्यो यहाँ अब? चुज गर्न पर्यो ल। हामीले चुज गर्ने ल, यो कन्स्ट्यान्ट चुज गर्ने हो के अरे? कति सम्झिया छौ?
सर, त्यहाँ अगाडि टू टू कसरी आयो सर?
टु क्वेसनमै टु लेखाएको छु कि मैले, एस प्लस टू बार।
ए, पछि टू थप्यो?
नथपे नि केही फरक त पर्दैन।
ए, म त एल लेखाए जस्तो लाग्छ।
होइन नि, होइन नि, यल होइन नि बाबु, टू हो नि। यल त ल्याप्लास इन्भर्समा ल्याप्लास भन्दैन, यल आउँदैन बाबु कहिले।
ए, हुन्छ सर, ए मै गल्ती। हस् सर, हस् सर।
सुन है, यस माइनसको टू, यस प्लसको वान। अब सुन न, यता हेर त, यता हेर हो सबैले, यहाँ हेर है। यो हामी फर्स्ट सेमेस्टरमा पढाएको थियौँ नि बाबु, याद छ? यो फर्स्ट सेममा पार्सियल फ्र्याक्सनमा चुज गर्ने हो है, चुज गर्ने तरिका हेर है। हामीले फर्स्ट सेममा पढाएको थियौँ नि। यस्तो different different factor, linear factor आयो भने यसलाई लिनियर फ्याक्टर भन्छ है बाबु, लिनियर फ्याक्टर भन्छ है। ए डिभाइड बाई जुन लिए नि हुन्छ, जुन लिए नि हुन्छ है। कुरो बुझ्यौँ? एउटामा रिपिट भयो भने, एउटामा रिपिट भयो भने, कुनै एउटामा रिपिट भयो भने रिपिट भएकोलाई दुईपल्ट लेख्नुपर्छ ल। यो एबिसी जुनलाई माने पनि केही फरक पर्दैन है। बुझ्यो बुझेनौ?
बुझिरहेको सर।
रिपिट भएकोलाई के गर्नुपर्छ अरे? एक्स प्लस थ्री अनि एक्स प्लस थ्री गर्नुपर्छ ल। यो पार्सियल फ्र्याक्सनको चुज गर्ने तरिका बुझ्यौँ? अब यहाँ सुन न बाबु, तिम्रो यस्तो आइदियो, क्युब आयो भने के गर्ने नि? A divide by x minus one b divide by x minus वानको स्क्वायर।
E उतारिदिने
हजुर।
ए। पावर फोर।
बुझ्यौँ?
बुझ्यो सर।
बुझ्यौँ होइन?
बुझ्यो सर।
चौथो नम्बरमा आऊ फेरि। एउटा क्वाड्राटिक आयो है बाबु। कति आयो रे बाबु एउटा?
क्वाड्राटिक।
क्वाड्राटिक आयो भने तिम्रो ax plus be, क्वाड्राटिकलाई ax plus be गर्ने क्वाड्राटिकलाई।
AX plus
अनि अर्को फेरि एक्स प्लस वान आयो भने अगाडि पछाडि भएर केही फरक पर्दैन है। बुझ्यौँ?
बुझ्यो सर।
बुझ्यौँ होइन?
बुझ्यो sir. Ax plus b x square plus 9 plus cx plus 1.
ल। ल, त्यसो भए यसलाई कति चुज गर्नु पर्यो ल भन।
A by
भयो बाबु। अब हेर, यो टर्मले यहाँ मल्टिप्लाई गर्दा कति हुन्छ? यो सबै टर्मले यहाँ मल्टिप्लाई गर्दा कति भयो? यो सबैले पारी मल्टिप्लाई गर्दा बुझेन हाम्रो कुरो?
बुझिरहेको छ।
स्टेप जम्प गर्न सकिन्छ है बाबु, स्टेप जम्प गर्न सकिन्छ है। काटियो। यसले कति पायो? यसले कति पायो बाबु?
एले एस प्लस वान।
ए, भने बीले कति पाउँछ नि?
बीले
वान वान काटिन्छ, वान वान काटिन्छ, कति पाउँछ?
S minus two.
Good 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 good. कति बस्यो?
Two S plus seven.
Step jump गर्न पाइन्छ है।
S minus two.
बजे बजेमा?
भयो सर।
ए, यो डिफ्रेन्ट डिफ्रेन्ट आएको छ नि बाबु, डिफ्रेन्ट डिफ्रेन्ट आएको छ नि। अब तिमीले हेर, यहाँ पुट गर्ने बाबु, पुट गर्ने। सुन न, हेर, यहाँ कति राख्दा जिरो हुन्छ बाबु? यो कति राख्दा जिरो हुन्छ भन त यसको?
टू राख्दा जिरो हुन्छ।
हो, त्यही भएर टू राख्ने यहाँ। राख त, टू राख त, टू राख्दा कति भयो? टू इन्टु टू कति भयो?
2 4 7 A.
पारी आऊ।
Plus one B S two minus two.
B चाहिँ जिरो भयो।
4 plus 7 A three plus
ए भने कति हो?
7 11 three 11 by 3 equals to A. A equals to 1 by 3.
साथी आइपुगेन है हाम्रोमा?
छैन सर।
5 बजीदेखि कहाँ गएको त्यस्तो? नपढेको के काम लागेर। बुझे बुझेन?
बुझिरहेको छु।
पुट गरेर यसको ठाउँमा थ्री कति राख्ने अब? माइनसको वान राख्ने। यहाँ जिरो कसरी बन्छ? यहाँ जिरो कसरी हुन्छ? जिरो जिरो कसरी हुन्छ यहाँ? कति राख्दा जिरो हुन्छ यहाँ? यसको ठाउँमा माइनस वान राख्दा जिरो हुन्छ होइन यहाँ?
हो सर।
यहाँ हेर्ने, हेर्ने, यहाँ हेर्ने, यहाँ राख्ने, यहाँ राख्ने। कति भयो? टु इन्टु माइनसको वान प्लसमा सेभेन, एमा जिरो, माइनसको वान माइनसको टू, कति भयो त? माइनसको थ्री बी भनेको पाँच, बी भनेको माइनस पाँच काम हुने। बुझ्यौँ कि बुझेनौँ?
बुझिरहेको छ।
बुझिरहेछौँ होइन?
हो सर।
हो, यसलाई इक्वेसन दुई लेखेन बाउ। बुझ्यौँ?
बुझ्यौँ सर।
ल, कति भयो त? फ्रम इक्वेसन दुईमा आउँदा के भयो त? के भयो बाबु?
2s plus 7 divide by कति? माइनस कति?
Minus 3 5 by minus 3.
S minus 2 हो।
B equals to 5 minus 5 by 3.
अनि S plus 1 पारी आऊ न, पारी कति? ए बनाएको कति छ?
ए भनेको हाम्रो 11 by 3.
हो, त्यही लेख न, त्यही लेख। 11 का मुनि 3 लेख्ने, यसलाई छुट्टै लेख्ने ल बाउ, यसलाई छुट्टै लेख्ने ल, बुझ्यौ? 5 का मुनि 3, 1 डिभाइड बाई कति? यो स्टेप लेख्यौ बाबु तिमीले? Taking inverse Laplace, inverse Laplace, Laplace inverse 2s plus 7 divide by s minus 2 s plus 1। 11 by 3 लाई बाहिर फालिदेऊ, यसलाई कस्टालाई बाहिर फाल्ने। Laplace inverse s minus 2 minus 5 का मुनि 3 Laplace inverse 1 divide by s plus 1। अब भन त फर्मुला यसो कति हो भन्न सक्छौ? हेर यहाँ माइनस भएपछि इको पावर 2t प्लसको 2t अनि इको पावर हेर यहाँ प्लस देख्यो नि देखेनौ? यहाँ प्लस देखेपछि माइनस 1t, यही एन्सर। बुझ्यौँ कि बुझेनौँ?
बुझ्यौँ सर।
ल अब ओल्ड is gold ल्याउ त। अब हामी ओल्ड is गोल्डमा जान सक्छौँ। सल्भ इनिसियल भ्यालु थियोरममा जाउँ है। ल यहाँ आऊ त बाबु, एउटा फर्मुला लेख त बाबु। वाइ ड्यासको ल्याप्लास यल जस्तो लेख्ने हुन्छ। वाइ ड्यासको ल्याप्लास भनेको यल why S into, एकैछिन है, अलिकति मेट्न पर्यो यहाँ। Why dash त्यो तिनवटा फर्मुला चाहिँ पढ्नु, दुईवटा फर्मुला चाहिँ पढिदिनु पर्यो ल। S LY minus y of zero, एक नम्बर फर्मुला। Why double dash भन्यो भने चाहिँ माथि यसले मल्टिप्लाई गर्दा कति हुन्छ? माथि यसले मल्टिप्लाई गरे कति हुन्छ? जहिले माइनस मात्रै हो है। यो अब तिम्रो यो 3 नम्बर फर्मुला त्यति युज हुँदैन, त्यही पनि मैले लेखिदिएँ ल बाउ। यो ग्यारेन्टी क्वेसन हो नि बाउ, त्यही भएर यो नसकिकन आज खाना खान पाउनु भनेको नि हो। त्यसो भए आज 10 बजीसम्म पढिन्छ। यस इन्टु यस इन्टु है, यस है, यो यस इन्टु अनि minus y double dash of zero. यो 3 नम्बर त्यति युज हुँदैन, अहिलेसम्म सोधे छैन यो, अहिलेसम्म सोधे छैन, तैपनि अब मूर्खले सोधिदियो भने भनेर लेखिदिएको मात्रै हो। दुईवटा मात्रै पढ्ने है हामीले, बुझ्यौँ? ल ल्याउ त, ल्याउ त बाबु, क्वेसन पढ त, मलाई क्वेसन भन त। अब के आउने क्वेसन ल्याउ। सल्भ इनिसियल भ्यालु प्रब्लम भन त, के अरे भए? साइनवाला नगर्ने अहिले, साइनवाला अहिले नगर्ने, अर्को ल्याउ त।
Y double dash भन भन।
भन भन। माइनस टु why dash अनि प्लस why eco power कति? टी। यो जिरो दिएको छ हौ। जेड होइन, टू हो। त्यसो भए जेड भने त हुँदै हुँदैन। त्यो क्वेसन मिस्टेक भएपछि टू होला क्या, टू, जेड होइन। यो टू हो, यो माइनस वान हो कि। जेड कसरी लेख्नु मिल्छ र?
क्वेसन गरिदिएको हुन्छ भने यो युनिभर्सिटी त।
जेड भन्ने हुँदै है।
ए, के भन्छ यो कुन इयरको हो यो?
फल फल।
ल सुन है त, सुरु गरौँ है त।
हजुर।
ल, why double dash माइनसमा टु why. असाध्यै सजिलो छ है, म तिमीलाई पढाएको छु। Taking Laplace transform on both side, both sides. Laplace y double dash minus 2 Laplace y dash plus मा Laplace y L जस्तो लेखे नि हुन्छ है, सिम्पल यल लेखे नि हुन्छ है। कुरो बुझे हाम? ल, हाम्रो बलराम बोलेकै छैन, कता गयो कता गयो खै? कि छैन बलराम, खाना पकाउँदै लाए?
यहाँ छ।
त्यही छौ?
छु सर म।
आज सोइलको क्वेसन कस्तो आएको थियो?
सोइल क्वेसन ठिकै थियो सर, थ्योरी त अलिक धेरै थियो पहिलाभन्दा।
थ्योरी त 55 भन्दा बढी सोध्न नमिल्ने कति सोध्यो र?
50सम्म थियो सायद, 50सम्म त्यस्तै थियो सर।
कराकुरी लेखेर आसी पास होइन्छ, कसलाई चेक गर्दैनन्। र यसको फर्मुला ब्रेक गरेर त कति हुन्छ बाबु? फर्मुला ब्रेक गरेर त S square LY, simple Y LY लेखे नि हुन्छ है, एलवाई है, एलवाई है। यो यल घुमाउनु लेख्न पर्दैन है, जस्तो यल लेखे नि हुन्छ है बाबु, यल के यल
S square
जस्तो यल लेखे नि हुन्छ। LY minus S Y zero minus Y dash of zero भयो बाबु।
Y minus Y zero minus Y dash zero.
अब तिमीले हेऱ्यो माइनसको टू लेखा त यहाँ ठाउँ अटेन के बाबु, म यता आएँ है, ब्राकेट देऊ, S LY minus Y zero अनि प्लसमा एलवाई एलवाई है बाबु, इक्वल्स टु कति भयो त? इटीको ल्याप्लास कति हो? प्लस why के हुन्छ? केही पनि नहुनु वान हुनु है, यो वान हो है। बुझ्यौँ? बुझ्यौँ होइन?
हो, बुझेँ सर।
अब गिभन के दिएको छ हामीलाई? Given
Y double dash.
Y zero two दिएको छ होइन? हौ।
हो sir, Y dash one minus one
minus one हो।
minus one.
यहाँ अब यहाँ राख राख राख, अर लेख्ने, अर लेख्ने, R S square LY
Minus S by zero
minus two S minus two S minus minus plus one
plus one minus
अनि माइनसको टू बाहिर राखिदेऊ, S LY
L Y plus one bracket close plus L Y equals one minus
प्लसको one हो कि two हो यो?
Y zero भनेको why zero कति आएर बाबु?
ए, टू रहेछ सर यो।
अनि यो प्लसको वान आयो हौ, हेर है। अनि ब्राकेट क्लोज, प्लसमा LY equals to one by
phone बजेर के गर्छ?
S minus one. सुन न, ए यो कमन लिन मिल्छ भा?
मिल्छ सर।
लिइदिउँ न, एलवाई कमन लिइदिउँ न। कति बस्यो? यस स्क्वायर बस्यो। अनि कति बस्यो? माइनसको टु एस बस्यो। अनि बच्यो कति यहाँ? माइनसको टु एस प्लसको वान प्लसको four, one by S minus one. बुझ्यौँ बाबु? बुझे बुझे छैनौँ? टु एस प्लस वान। यसो गरौँ न, वान डिभाइड बाई बचेको पारी पठाइदिउँ है। प्लसको टू बच्यो, माइनसमा पाँच, पाँच र यस छुट्याएर लेख्ने है। एलसिएम लिइदिउँ त। वान प्लसमा टु एस स्क्वायर मल्टिप्लाई गर्न सक्छौँ। माइनसको टु एस, अब माइनसको पाँचले माइनसको फाइभ एस
प्लस फाइभ।
प्लसको पाँच कति भयो? S minus one, two S square, two S square अनि माइनसमा सेभेन एस प्लसमा सिक्स। बुझ्यो बुझेन भए? कहाँ भाउ? एलसिएम लिएको भए हेर, यो टु एसले यसलाई मल्टिप्लाई गर न, यसले यसलाई मल्टिप्लाई गर न, कति भयो? टु एसले एस माइनस वानलाई एसलाई गर्दा टु एस स्क्वायर, टु एसले वानलाई गर्दा माइनस टु एस भयो। भयो भाउ?
भयो सर।
अनि फेरि माइनसको पाँचले फेरि यसलाई गर न। भयो। लु अब आऊ त। अब तिमीले के गर भन्दा नि बाबु, यहाँ एलवाई मात्रै राख, यहाँ एलवाई मात्रै राख, त्यहाँ भएको सबै तल ल्याइदेऊ। कति भयो? एस माइनस वान यही भइहाल्यो, S square minus two S plus one यो भयो। यो कति भयो? कुरो बुझ्यो बुझेन बाबु तिमीले? बुझ्यौ? बुझ्यौ? एस माइनस वान यो भयो, एस माइनस वानको होल स्क्वायर यो भयो, टु एस स्क्वायर सेभेन एस प्लसमा सिक्स। कति भयो नि बाबु यो? कति भयो नि?
अब त्यो फर्मुला लाउने।
एलवाई भनेको यो भयो। बुझ्यौँ कि बुझेनौँ? बुझ्यौँ? बुझ्यौँ बाबु?
Yes sir.
हजुर।
यहाँसम्म बुझ्यौँ?
बुझेर सर।
अब तिमीले के गर भन्दा नि हौ, अब तिमीले हे यसलाई इक्वेसन वान मान्यौ। अब तिमीले के गर भन्छौ भने अब कति छ बाबु आरएचएसमा कति छ मलाई भन त।
Two square by seven plus six.
Divide by कति भयो? के सिकाएको थिएँ मैले तिमीलाई यो?
क्युब छ भने के सिकाएको थिएँ अरे भाइ? बुझ्यौ?
पुट, हजुर।
अब यो सुन न, अब हे यो टर्मले यहाँ Multiply गर्दा कति हुन्छ भा?
S minus one.
क्युब छ भने सिकाएको थिएँ, बिर्से आएनौ नि?
छैन sir.
S minus वानको स्क्वायर र एस माइनस वानको क्युब होइन र?
हजुर।
एस माइनस वान होइन सर त्यहाँ?
एस माइनस वानै हो कि टू आएछ, वानै हो।
बी।
यो एकदम सही कुरा भन्यो, टाइममा भन्यो भने आँखा तिरमिर भएछ नि, सबै वानै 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 लेख्ने है, आँखा तिरमिर भएछ, वान हो यो, बुझ्यौ? तिमीलाई योभन्दा अगाडि मैले पढाएको थिएँ नि, कहाँ पढाएको थिएँ यो? चुज गर्न सिकाएको थिएँ नि, याद छ?
त्यही त्यो वान त्यो जेरो बनाउने होइन त?
यहाँ सिकाएको थिएँ, यहाँ सिकाएको थिएँ त, हेर न यी।
त्यही त, जेरो बनाउने अब।
यसलाई जिरो, यो तिनवटा भयो भने जिरो बनाउन गाह्रो हुन्छ बाबु।
ए।
ए म कहाँ पुगेँ आइगो? 10 नम्बर कति हो यो? सुन है, पहिला पारी पठाउँदा कति हुन्छ? पारी पठाउँदा कति हुन्छ? यसले कति पाउँछ?
AS minus one, S minus one whole square plus BS minus one अनि सी मात्रै।
अनि यसो गर न अब, यहाँ सुन न, यसलाई सबभन्दा अर्को मेथड पनि छ कि यसलाई पुट गर्न अलिक गाह्रो हुन्छ है बाबु। यो मात्रै आउँछ, अरू आउँदैन के, बी र सी आउँदैन के बाबु।
हुन्छ सर, इक्वेटिङ गर्ने हो। हुन्छ सर।
यसलाई यसो गरौँ न, एस स्क्वायर माइनसमा टु एस प्लसमा वान प्लसमा बिएस माइनसमा बी प्लसमा सी। यसो गर न बाबु, एस स्क्वायरको कोएफिसिएन्ट मिलाइदिउँ न, यसरी पनि गर्न सकिन्छ क्या बाबु। कति हुन्छ? ए मात्रै भयो, एस स्क्वायर भएको कति छ? अनि यस भएको कति छ? यस भएको कति छ? अनि कन्स्ट्यान्ट भएको कति छ नि? कन्स्ट्यान्ट भएको ए।
सर यो बुझिनँ सर मैले। जस्तै माथि हामीले यो खोल्यो होइन सर, यो मुनि चाहिँ ए मुनिको पनि खोलेको हो सर, त्यो ब्राकेट ए को होल स्क्वायर त्यो खोलेको हो।
यसलाई ब्रेक गरेको भयो, यसलाई ब्रेक गरेको के।
त्यो त बुझ्यो सेकेन्डमा, अनि त्यो पनि बुझ्यो होइन सर, थर्डमा आउँदाखेरि
अनि अनि मल्टिप्लाई गर न, कति हुन्छ?
त्यो त खोलेको खोलेको होइन त सर त्यो हामीले?
पहिला खोल्ने, पहिला खोल्ने, AS square, AS square खोल्ने, माइनसको 2 एएस गर्ने, प्लसमा ए गर्ने, प्लसमा
हजुर, okay. A square minus two AS plus A होइन, माइनस बी प्लस बी हो सर। ए स्क्वायर स्क्वायरलाई एउटा राख्यो।
माइनसमा बी गर्ने, प्लसमा अब यो कमन लिइदेऊ न, एस स्क्वायर मात्र, एस स्क्वायर भएको मात्र कति छ?
ए अगाडिको ए मात्रै भयो।
अनि यस भएको कुन कुन छ?
अनि त्यसपछि
यस भएको कुन कुन छ? हो हो, त्यही त लेखाएको छु नि, बुझ्यौ?
बी।
अनि भयो।
अनि त्यही त ल। हजुर, बुझिरहेको छ।
कति भयो त यहाँ?
लास्टमा constant A minus B plus C.
2 S square 7 S प्लसमा 6। बुझ्यो बुझेन?
बुझ्यो सर।
यो यति टाढा नजिकै लेखा है, यो टाढा नलेखा ल। एएस स्क्वायर अब इक्वेटिङ गर न,
हस् sir. Equating like terms.
Equating the coefficient of like terms कति भयो?
Equating the coefficient. 2s square equals to
ए यसको ए छ, यसको कति छ?
2.
हो, ए को भ्यालु 2 आयो।
2 equals to A.
अनि
7 7 S equals to minus A plus B S.
minus 2 A plus B -7। ए भनेको माइनसको 4 प्लसको be भनेको -7।
A minus B plus C equals to 6.
देयरफोर बी भनेको कति आयो नि बाउ?
A minus
be भनेको कति आयो?
plus
ए को भ्यालु राखिदेऊ न, ए को राखिदेऊ न, ए को 2 राख्न मिल्छ हौ? अनि कति छ त? ए माइनस बी प्लसमा सी भनेको कति छ कन्स्ट्यान्ट? 6।
A भनेको ए भनेको B
कति भयो त? सी भनेको 6 माइनसको ए प्लसको बी कति भयो त?
plus C equals to 6.
6, ए भनेको माइनसको 2, बी भनेको
Minus 1.
कति भयो त?
S
C कति आयो?
15 ए होइन, के भयो? A minus B plus C होइन, ए को भ्यालु 2 आयो होइन? अँ,
ए को 4 ए को 2 छ नि बाउ, ए त 2 छ नि,
बीको भ्यालु ठिक छ। मेरो बीको भ्यालु
2 भएर पो 4 भएको त।
2 यता 2 4 A minus 7 3 minus 3 5 equals to 1. Hello.
आयो बाउ,
ए आयो सर।
बिस्तारै नाति गर है। फर्म 1मा जाऊ, के छ क्वेसन? ल्याप्लास अफ why कति भन्न पाइयो? एको भ्यालु कति आएछ? इक्वेसन 1मा जाऊ न। अब यसलाई के लेख्न पाइयो? ए बाई कति? फेरि यसको ठाउँमा यो लेख्न पाइन्छ? पाइन्छ?
पायो सर, पायो पायो।
त्यही लेख नि त। एको भ्यालु कति?
ए को भ्यालु -2।
हेत्तेरिका, एको भ्यालु माइनस हो।
ए सरी, 2 2 2 2 मात्र, 2 मात्र
ए उतिखेर बिर्सेर हुन्छ भने।
होइन यता
1 divide by S minus 1। B भनेको कति? बी भनेको कति आ?
-3।
हो, -3 छुट बाहिर लेखिदिनु ल। एस माइनस 1 को होल स्क्वायर, एस माइनस 1 को, एस माइनस 1 को होल स्क्वायर। अनि सी कति आएछ बाउ?
1।
एस माइनस 1 को। यति बुझे बुझेनौ?
बुझ्यो सर, बुझ्यो सर।
कहिले कहिले एबिसी भ्यालु मिस्टेक आउँदैमा आत्तिहाल्न पर्दैन है, नम्बर खासै धेरै काटिन्न है बाउ। बुझ्यौ? बुझ्यो बुझेन?
बुझिरहेको छु।
ल बुझिरहेको छ नि, ठ्याक्कै बुझ्नु पऱ्यो, कहाँ बुझिरहेको हुन्छ। हेर यो यसलाई पारी हेर यहाँ लाँदा कति हुन्छ बा? वाइ कस्तो कति भयो? ल्याप्लास इन्भर्स यसलाई पारी लग है, यो यसलाई पारी लग है। बुझ्यौँ कि बुझेनौँ? बुझ्यौँ बाबु? बुझ्यौँ?
बुझिरहेको छु।
अब हेर है, अब हेर यहाँनिर, हेर यहाँनिर हेर, नोट हेर है, यहाँनिर नोट हेर है। तिमीलाई मैले अस्ति पढाएको थिएँ नि बाबु, के अरे Laplace inverse of 1 by 1 by हेर है, 1 बाई एस माइनस 1 भनेको कति हो? हेर यहाँ माइनस 1 छ भने प्लसको 1 टी हुन्छ। हेर त बाबु, बुझ्यौँ? अहिले सिकाएको थिएँ के अरे मैले यहाँ फर्मुला।
हजुर सर, बुझेको छु सर।
योभन्दा अगाडि लेखाएको थिएँ के अरे मैले फर्मुला।
हो सर, लेखेको छु सर।
अनि Laplace inverse 1 divide by S minus 1 को होल स्क्वायर छ भने टी थप्ने इको पावर टी, 1 टी लेख्ने हुन्छ, टी मात्रै लेख्नु हुन्छ, 1 टी लेख्नु पर्दैन है। यो 1 नलेख्ने हुन्छ है बाउ।
हुन्छ सर।
हेर यो 1 भएको भएर। बुझ्यौँ? बुझ्यौँ हो कि होइन?
हो सर।
अब मलाई भन न बाबु, टी स्क्वायरको ल्याप्लास कति हुन्छ मलाई भन त बा। 2 फ्याक्टोरियल
S cube.
हो कि होइन? अनि अब मैले यो टु नै लेखेँ, यस क्युब नै लेखेँ। अनि ल्याप्लास इन्भर्स भनेको कति हो नि बाबु? कति हो? 2 फ्याक्टोरियल 2 नै होइन? यस क्युब यस क्युबै भयो। कति भयो यहाँ? टी स्क्वायर भयो। बुझ्यौँ कि बुझेन? हो, यहाँ के बुझ्न पर्यो भन्दा नि बाबु, हेर यहाँ क्युब हुँदाखेरि टी स्क्वायर आउने भयो क्या। अब हेर यहाँ 3 नम्बरमा मैले हेर यो 3 नम्बरमा लेख्न पर्यो भने Laplace inverse 1 divide by S minus 1 को क्युब छ भने हेर यहाँ टी स्क्वायर आउने भयो। स्क्वायर भएपछि यहाँ 2 ब्यालेन्स गर्नुपर्छ कि बाबु? मैले यहाँ 2 चाहिन्छ कि, मलाई यहाँ 2 चाहिन्छ कि, यहाँ 2 भएपछि मात्रै टी स्क्वायर थप्न पाइयो। 2 र अनि 2 र 2 यहाँ क्युब कति भयो त? अनि इको पावर टी। बुझ्यौ? यहाँ मलाई 2 चाहियो, त्यस कारणले मैले यहाँ के गर्नु पर्यो बाबु? यहाँ के गर्नु पर्यो भन्दा मैले यहाँ अब के गरेँ भन्छु भने अर्को स्टेपमा यहाँ कति भयो त? 2 इको पावर टी भन्ने आयो यहाँ, माइनस 3 टी इको पावर टी भन्ने भयो। अब यहाँ के भयो? अब यहाँ के भयो त बाबु भन्दा मलाई यहाँ 2 चाहियो, 2 चाहियो, 2 फ्याक्टोरियल चाहियो, मलाई 2 फ्याक्टोरियल चाहियो। हेर यहाँ मैले 2 फ्याक्टोरियल ब्यालेन्स गर्नु पर्यो। बल्ल कति भयो त?
1 by 2 factorial, factorial लेखे नि भयो, 2 लेखे नि भयो बा। कति भयो त? टी स्क्वायर इको पावर टी, यही एन्सर भयो। यो फ्याक्टोरियल नभइकन हामीले यहाँ फर्मुला ब्रेक गर्न सकेनौँ। यति एउटा यो एउटा क्वेसन पढौँ, यो भयो। सोध्यो भने यही सोध्छ है बाउ, बुझ्यौ नि? ल अर्को क्वेसनमा गएँ म। क्वेसन पठाऊ। क्वेसन पठाउ त।
Y double dash minus y dash minus 2y is equal to 3 e to the power 2x.
कति भन्यो भा भन त, क्वेसन पढ त, म बुझिहाल्छु नि।
Y double dash minus y dash minus y is equals to 3e to the power 2x. Y0 is equals to 0 and y dash 0 is equals to minus 2.
ल ल ल
2021 को स्प्रिङ।
कति भने अरे भा? Y double dash कति अरे?
Minus y dash
minus y dash अनि
minus 2y
minus 2y अनि
is equals to 3e to the power 2x.
2x त बाई ल्याप्लास भने छैन भने र।
Solve the initial value problem.
Laplace by Laplace transform भन न, कहाँको क्वेसन हेऱ्यो तिमीले? 6 को बी हेर न। तिमीलाई यो त यहाँ तिमीलाई अस्ति पढाइसकेको क्वेसन भए, यो त यहाँ तिम्रो 6.11 को पढाएको नि बाउ, उस्तै उस्तै क्वेसन हुन्छ नि फेरि यो।
ए अँ, कस्तो कन्फ्युज भयो। Y double dash minus 4y dash plus 3y equals to e to the power minus 1.
फेरि भन त बा।
Y double dash minus 4y dash.
6 को बीमा सोध्छ के?
हजुर हजुर।
कहाँ रे?
Minus 4y dash.
हो, गुड गुड। अनि
plus 3y
प्लसको 3y अनि
is equals to e to the power minus 1.
Eco power minus
1.
T होला।
Y 0 is equals y
T T T T T y of 0 कति? एकदम
Y dash y dash y को 0 equals to y dash. होइन, केही नै लेख्नु सर, के मिस्टेक हो क्या? म फोटो पठाउँछु
सबै 1 होला कि? यो पनि 1, यो पनि दुइटै 1 होला कि बा?
ए, y 0 equals to y dash 0 equals to 1 लेखेको छ।
अनि दुइटैको 1 भनेको नि।
ए माइनस 1 हो कि के हो?
दुइटै माइनस 1 भने?
होइन सर, यो e to the power minus t हो कि माइनस
माइनसको टी हो बाबु, त्यो त प्रिन्ट मिस्टेक हो त।
हस् सर, हस्।
कहाँ माइनसको टी हो, कहाँ 1?
सरलाई क्वेसन कन्फ्युज हुन्छ कि?
त्यो माइनस थियो 2021 को स्प्रिङमा हेर न।
माइनस टी हो क्या त?
वाइ यल लेखे नि हुन्छ है बाउ, केही फरक पर्दैन है। सिम्पल यल लेख्ने हुन्छ, त्यो यल घुमाउनु पर्दैन है। माइनस पछि प्लस भयो है। यसको डाटा कति आएको छ हामीलाई? यसको भ्यालु कति आएको छ? सबै निदाएको खाएको तिमीहरू। यसको डाटा कति आएको छ गिभनले?
1 1।
1 1, दुइटै 1 हो।
हजुर।
एलवाई माइनसमा यस माइनसमा 1 माइनसमा 4 यस, फोरले पनि मल्टिप्लाई गरिदियो है। एलवाई अनि 1 र 4 प्लसको 4 3 LY 3 LY 1 divide by S plus 1। यो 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 कमन लिएर त बाउ, एलवाई यस स्क्वायर माइनसमा 4 यस प्लसमा 3। बुझ्यौँ? अब कति बच्यो हामीसँग? प्लसको यस बच्यो। यो हेर, यो कति हो? वानलाई यता लाँदा प्लसको 1, फोरलाई उता लाँदा माइनसको 4। बुझ्यो बुझेन?
-3 होला नि सर माथि।
-3 गरेर प्लस लेखेको छु मैले। कति भयो? अनि यो कति हो नि? एलवाई यसलाई यहाँ डिभाइड गर्दा कति हुन्छ?
यसलाई फ्याक्टराइज गर्न सक्छौ बाबु? भाइ, यसलाई फ्याक्टराइज गर्न सक्छौ?
3 + 1 गरेर होइन त्यो सर फोरलाई?
हो, यसरी गर्ने हुन्छ के अरे? खै सबैजना हेर त, कहाँ हराऊ, खाना खानु गऊ क्या?
छैन सर, हामी।
सुन न, यसको फ्याक्टराइज यहाँ हेर है, यहाँ हेर, यहाँ म बताउँछु, हेर यहाँ, हेर है, यहाँ हेर त, यहाँ आउनु, यहाँ यहाँ यहाँ, पहिला यहाँ हेर न, देख्यौ देख्यौ? थ्रीमा जाऊ, ए भनेको 1, बी भनेको -4, अनि कति हो? 3। कति आयो यहाँ भ्यालु? हौ, 3 आयो होइन? यक्सको भ्यालु कति आयो? 3 आयो कि आएन? हो, यसलाई उता लैजाऊ, थ्रीलाई यता ल्याऊ, यस -3
होल स्क्वायर।
अनि अर्को कति यहाँ?
1।
यक्स इक्वल्स टु 1 आयो भने यसलाई यता ल्याऊ, कति भयो?
-1।
प्लसको 1 छ भने माइनसको 1 लेख्ने, बुझ्यो?
बुझ्यो सर।
फ्याक्टराइज एल बाई बुझे बुझेन?
बुझ्यो सर।
अब कति भयो त यसको इक्वेसन 1? यो त सजिलो छ है बाउ, असाध्यै सजिलो यो त। यसले कति पाउँछ? बीले कति पाउँछ? सीले कति पाउँछ? बुझ्यो बुझेन? यसको ठाउँमा माइनसको 1 राख। हेर है, हेर यहाँ हेर्ने, जिरो कसरी बन्छ हेऱ्यौ? कति राख्दा जिरो हुन्छ तल? हेर्ने यहाँ, राख्ने यहाँ। हेर्ने यहाँ, राख्ने यहाँ, राख। कति भयो यहाँ राख्दा? -1, माइनसको 2, प्लसको 2, माइनसको 2, कति भयो? यो बी पनि जिरो, सी पनि जिरो, ए कति भयो? माइनसको 4, माइनसको 2। राख त, राख त। माइनसको 2 भयो एमा, बीमा नि जिरो, सीमा नि जिरो, कति भयो? 8 ए भनेको कति भयो त? 1। ए भनेको कति भयो? 1/8। अब यसको ठाउँमा 3 राख, हेर्ने यहाँ जिरो कसरी बन्छ? यहाँ जिरो कसरी बन्छ? राख्ने यहाँ, ल्याउ 9, माइनसको 6, 2 8, 1 आयो।
ए पनि 0, सी पनि 0, 3 राख्दा 4 इन्टु 2 कति भयो? बी पनि कति आउँछ? फेरि पुट गर, हेर्ने यहाँ, राख्ने त्यहाँ, फेरि यहाँ हेर्ने, राख्ने यहाँ, हेर्ने यहाँ।
1 राख्ने।
प्लसको 1 राख्ने, 1 राख्दा कति आयो? सी ल्याऊ है, सबैले ल्याऊ, अब आफै गर्नुपर्छ है।
3/4 आउँछ।
3 बाई कति आयो अरे?
4।
3/4। ल सबै निकाल्नु है। अब मैले सिकाइदिएँ, गर्ने तपाईँहरूले हो। Laplace of y equals to L जस्तो लेख्ने हुन्छ है, एकामुनि 8 into 1 by s plus 1 होइन त यो। ए कति हो? ए कति छ? एस प्लस 1 होइन यो भनेको एस प्लस 1। बी कति आयो? 1 by 8 into 1 by s minus 3 अनि 3/4। कन्सट्यान्टलाई बाहिर निकाल्ने के जहिले पनि, बुझ्यौँ? अब यो यसलाई पारि ल्याउ त, इन्भर्स बनाइदेऊ। 1 by 8 inverse 1 by 8 inverse कति बज्यो त बाबु? इको पावर माइनस टी, यो त असाध्यै सजिलो छ है। 3 टी इको पावर टी यही हुन्छ, बुझ्यौँ?
बुझ्यौँ सर।
अब यही क्वेसनमा आऊ त बाबु, यही क्वेसनमा आऊ त, सबै आऊ त। खाना खाँदै पढ्दै गर्दा केही फरक पर्दैन, हेर्दै जाने। यही क्वेसन आऊ त एकचोटि, क्वेसन टिप है, क्वेसन टिप है। के गरेँ मैले हेर त, के गरेँ?
मात्रै।
हजुर,
माइनस हटाइदिए होइन सर?
हो, आरएचएसको माइनस हटाइदिएँ हो, हेर है।
Minus
हटाइदिइहाल।
3y equals to e to power t, y0 equals to y dash 0 is to 1.
Good, गर्दै गर्दै जाऊ त, गर्दै गर्दै जाऊ त, सुरुबाटै गर्ने है। यो क्वेसन असाध्यै इम्पोर्टेन्ट है, फेरि धेरै पटक सोधेको थियो। अरू।
सबै त्यही हो। आफै गर्ने है। 1 प्लस एस स्क्वायर माइनसमा एस माइनसको 3 एस माइनसको 3 एस प्लसको 3 एस माइनस 1 स्क्वायर माइनसमा 4 एस भयो। सुरुदेखि गर्दै जानु है, जहाँ कन्फ्युज हो उहीँ देखाउँछु मैले। माइनसको 4 एस प्लसको 4 आयो। अनि सुरुदेखि गर्ने है सबैले। सबै इम्पोर्टेन्ट छ है यो क्वेसन।
अर लेख्ने है। सुन है, तिमीले यो पुट गरे पनि हुन्छ, इक्वेटिङ गरे पनि हुन्छ, तिमीलाई जे सहिलो हुन्छ उयो गर्नुहोस् है। के गर्छौ? एबिसी निकाल्नलाई पुट गरे नि गर्नुहोस्, इक्वेटिङ गरे नि गर्नुहोस्, मल्टिप्लाई गरेर इक्वेटिङ गरे नि हुन्छ, केही फरक पर्दैन। ए को चाहियो, बी को चाहियो मलाई। अब तिमीले हेर, यहाँ हेर्ने, यहाँ हेर्ने, यसलाई पुट गर्दा सहिलो हुन्छ। क्युब आयो भने इक्वेटिङ गर्नै पर्यो बाबु, क्युब आयो भने इक्वेटिङ गर्नै पर्यो है। यसको ठाउँमा तिमीले थ्री राख्यौ भने राख्ने यहाँ, योभन्दा अगाडि इक्वेटिङ गरेको होइन त नि काजी, क्युबवालालाई यो क्युबवाला गरेको होइन त नि बाबु योभन्दा अगाडि, बिर्स्यौ?
सर, तर त्यही त्यो इक्वेटिङै सजिलो हुन्छ नि।
इक्वेटिङ नै
यो ब्राकेट खोलेर।
ल ल ल, इक्वेटिङ गरेर मलाई भ्यालु ल्याऊ ल। ए को ल्याऊ, जसरी गरे हुन्छ ल, जसरी गरे हुन्छ ल्याऊ। ए को ल्याऊ, बी को ल्याऊ, सी को ल्याऊ।
आयो? कति आयो ए? कति आयो? ए कता हरायो? खै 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 खै। कति आयो? बीको अनि बीको कति? कति आयो? बी ल्याउ त कति आयो? कति आयो बी? जिरो हाल्ने बाबु, यस इक्वल टु जिरो हालेपछि यस इक्वल टु जिरो हाल्ने है बाबु। यस्तो रिपिटेडमा जिरो हालेर चेक गर्ने ल। जिरो हाल्ने अनि त्यहाँदेखि अनि एबिसी आउँछ, त्यहाँ भ्यालु राख्ने अनि बी निस्किन्छ।
गरिदियो नि त बाबु यो। सुन न, तिमीले यहाँनिर यहाँ तिमीले यसको ठाउँमा जिरो पुट गरेपछि कति हुन्छ? ए यो फोर इक्वल्स टु ए आउँछ यहाँबाट, यहाँबाट ए आउँछ, त्यसपछि गएर यहाँबाट प्लसको थ्री बी आउँछ, अनि यहाँबाट माइनसको थ्री सी आउँछ। आयो बाबु? जिरो पुट गर्दा के बाबु? अनि ए र सीको डाटा इन्ट्री गरेर अनि निस्किन्छ, नभए इक्वेटिङ गर्नु। अनि फर्मुला निकाल, बीको भ्यालु राख्ने निकाल्ने, त्यहाँलाई राख्ने ल। यी मैले एन्सर निकालिदिइसकेको छु, यहाँ एन्सर निकालिदिइसकेको छु। बीको जति भ्यालु आउँछ त्यति राख्ने यहाँ। Eco power minus T 1/2 T eco power minus ए प्लसको टी, प्लसको टी। ए एन्सर यही हो। 15/12 आएछ। 15/4 भनेको पाँचका मुनि चार हो हो। यही एन्सर हो है। बीको भ्यालु जति हुन्छ त्यही राख नि एन्सर है। लु अब भोलि बिहान 7 बजे पढ्ने, ल्याप्लास सक्ने ल। ल्याप्लास सकिन्छ भोलि होइन? अनि 7 बजे गर्ने क्या अरे भनौँ न त, 7 बजे गर्ने। आजलाई गुड नाइट गरेँ है त। मैले खाना खाएँ, थाहा पाइसकेँ, खाना खाएँ, बलराम पनि खाना खानु गइसक्यो।